अहिलेको जेनेरेसनको चाहिँ घन्टे लभ हुन्छ कि, 1 आवर लभ के, हाफ
1 आवर।
ए घन्टे
कसैको त हाफ आवरमै लभ परेर ट्रेजेडी परिसकेको हुन्छ त्यस्तो।
दाइ, तपाईँको पालामा परेन?
मेरो त परेन, हामी त मेरो 3 वर्ष लभ पऱ्यो, त्यसपछि बिहा गरेको
कति वर्ष लभ पर्यो? ए
दादाको त माघी माघी बिहे नै होला।
होइन, लभ म्यारिज।
लभ म्यारिज रे।
लभ ए हामी लभ त्यही नजिक नजिकसँग
मेरो बुढी गुरुङ हो, म बाहुन हो।
ए दाइ, अनि यो इन्टरकास्ट गर्दाखेरि चाहिँ कल्चर नमिल्ने, त्यो खानपिन
होइन, इन्टर गरेर कास्ट बनाएको हेर्नु भएन
त्यस्तो भयो कि भएन?
भएन भने मेरो बुवा एजुकेटेड हुनुहुन्थ्यो, प्रोफेसर हुनुहुन्थ्यो, बुवाले बुझ्नुभयो। त्यस्तो हामी समाजमा चाहिँ नि यो सबैजना सबै जात जाति एक हो होइन।
होइन, किनकि आजभन्दा कति वर्ष अगाडि हो नि त फेरि।
होइन, मेरो आजभन्दा त्यही मैले 65 सालमा बिहा गरेँ त हो नि।
ए
भन्दाखेरि हामी चाहिँ नि समाज रूपान्तरण र सबै जम्मा संसारमा दुईवटा जात छ, एउटा लोग्ने मान्छे, एउटा नारी।
तिनवटा अहिले त
नारी यो बच्चासहित गर्ने
होइन, अहिले त अर्को पनि आउनु भएको छ नि, महिला पुरुष र समलिङ्गी भनेर।
त्यस्तो त्यो होइन, त्यो केटा र केटी मात्र हो जात भनेको संसारमै।
होइन, हामी केटा पनि होइन केटी पनि होइन, त्यस्तो फिलिङ।
त्यो भगवान्को त्यो उपहार हो, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ।
सम्मान गर्नुपर्छ।
तेस्रो लिङ्गीमा पनि अहिले विवाह दर्ता नि भइसकेको छ, विवाह हुन थालेको छ।
भइसकेको छ, अब हुन्छ, त्यो भइहाल्छ। माया प्रेम जहाँ बस्छ त्यहाँ बिहा हुन्छ हजुर। केटा केटा पनि बिहा हुन्छ, केटी केटी पनि बिहा हुन्छ, त्यस्तो त छ रेकर्ड होइन हजुर।
अब विवाहको प्रसङ्ग ल्याउनु भएन।
तपाईँले एक्कासी चाहिँ नि हामीलाई बिहेकै कुरा किन गरे नि?
अब लोकन्तीको कुरा छ, लोकन्ती फिल्मको नाम छ होइन?
त्यो त लोकन्तीको विषयमा चाहिँ सोध्नु न पऱ्यो, खालि बिहा बिहा।
बेहुला र बेहुली पक्षतिर जानुभयो क्या?
सम्झिन नचाहेको दाइ बिहालाई अथवा भाउजूलाई सम्झिन नचाहेको हो?
अनि भाउजू त मुटु भइहाल्यो त, अनि कलेजो सलेजो चाहिँ नि साथीभाइ हुन्छ होइन, त्यही भएर चाहिँ
अनि फिल्म चाहिँ अहिले केमा पर्छ?
फिल्म त इन्टरटेनमेन्टको लागि हामी फिल्म हेर्छौँ।
ए
अब अहिले त तपाईँको 10 सेकेन्ड 15 सेकेन्डको चाहिँ नि सर्ट्सहरू रिल्सहरूबाट मान्छे इन्टरटेनमेन्ट गरिरहेछन्। यो अवस्थामा हामी चाहिँ नि हाम्रो कुमार सरले लोकन्ती भन्ने फिल्म एउटा ल्याउनु भएको छ। यसमा हामीलाई चाहिँ नि एउटा अभिनय गर्ने मौका पनि दिनुभएको छ। त्यसको लागि कुमारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो फिल्म चाहिँ नि मलाई जहाँसम्म लाग्छ एकदम अर्ग्यानिक के हजुरको गाउँघरमा घटिरहेको घटनाहरूलाई यथार्थ चित्रण गरिएको छ। अर्ग्यानिक फिल्म चल्छ, अर्ग्यानिक फिल्म हेरिदिनु हुन्छ भन्नेमा कन्फिडेन्स छौँ हामी।
अब कुमारजीलाई नि मैले सोध्न चाहेँ होइन, फिल्म लोकन्ती बनाउनु भएको छ, दाइ त धेरै पछि फिल्ममा अभिनय गर्नुभएको छ, दाइलाई चाहिँ कसरी सम्झिनु भयो?
दाइले पछि नै हो र, धेरै पछि
भने अब पोहोर साल त्यो मैले हाम्रो फाटोफुट्टो मात्र
जस फाटो फुट्टो मात्रै हो।
होइन। यस्तो हो, अब स्क्रिप्ट तयार भइसकेपछि क्यारेक्टरहरू चुज गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि हामीहरू बस्यौँ डिरेक्टर,
उहाँले पहिला यस्तो देख्नु भएको थियो कि
ए
अनि त्यसपछि अब त्यहाँ बेहुली छ, बेहुलीको साथी छ, अब दाइ दाजु भाइ भनौँ बुबाहरू हुन्छन्। अब बुबा कसलाई रोज्ने भन्दाखेरि मेरी बासेमा मलाई धेरै सम्झिनुहुन्थ्यो दाइले होइन।
मैले सेकेन्ड
ए पालो फेर्नु भएको।
टाइम मेरी बासा चलाउँदाखेरि 2 वर्ष मैले गरेँ सेकेन्ड टाइम। त्यो बेला उहाँसँग चाहिँ नि सहकार्य गर्ने अवसर मिलेको थियो, उहाँसँग पहिलेदेखि नै चिन्हपछि।
ए
अनि त्यही भएर उहाँलाई नि
कस्तो अब कुमारजी फिल्म क्षेत्रलाई अलिकति नयाँ अनुहार देखिन सक्छ ठुलो पर्दालाई होइन?
100% हो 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 हो
होइन, अब तपाईँले चाहिँ उहाँको बारेमा थोरै भनिदिनु पर्दाखेरि चाहिँ कलाकारिताको हिसाबले, कलाको हिसाबले, मुभी अब ठुलो पर्दाको मुभीको हिसाबले चाहिँ उहाँ कस्तो व्यक्तित्व, कस्तो फिल्म ल्याउँदै हुनुहुन्छ?
होइन। अब मैले फिल्म त अर्ग्यानिक भनिहालेँ होइन, तर उहाँ आफैमा सबल नभइकन त एउटा मान्छेले कुनै काम गर्न जान खोज्छ भनेदेखि त्यो कामप्रति आफू सक्षम नभइकन त्यो काम गर्न आँट्दैन।
हजुर।
त्यो सक्षम भएर नै उहाँले आँट्नु पर्ने। मलाई जहाँसम्म लाग्छ उहाँले त्यो गर्न सक्छु, म यो चाहिँ युद्धमा गएर जित्न सक्छु भन्ने हिसाबले नि त आउनुभयो नि, नत्र लगानी गर्दैन नि त होइन। त्यही भएर चाहिँ नि उहाँ सक्षम भएकै कारणले फिल्म चाहिँ नि बनाएको हो कि।
हजुरलाई कस्तो लाग्यो? हो कि
मलाई त
कस्तो लाग्यो?
हजुरले पनि हेर्नुभयो होला, त्यहाँ एक्टर हेर्नुभयो होला होइन?
मैले त हेरेँ, तपाईँले त एक्टिङ राम्रो गर्नुभएको छ होइन, अब Director साहबले नि राम्रो गराउनु भएको छ, कथावस्तु नि राम्रै छ।
Thank you.
अब अरू सबै त उयो अब हामी नेपाली र चाहे विदेशी चाहे नेपाली सबैले भने दर्शकको हात हो, अडियन्सको हात हो,
तपाईँको नजरमा लोकन्ती कस्तो फिल्म?
सोल्टिनी भन्ने चाहिँ 3-4 जना आउने चाहिँ गर्नुहुन्थ्यो। अब लोकन्ती उहाँहरू हुनुहुँदो रहेछ भनेर चाहिँ बल्ल थाहा पाइयो। हामी चाहिँ अगाडि अगाडि चाहिँ अब गाउँघरमा चाहिँ सोल्टिनी भन्ने गर्थ्यौँ हामी चाहिँ होइन।
ए फिल्मले थाहा पायो।
बेलुका अब उतातिरबाट केटी पक्ष हामी चाहिँ सोल्टिनी भन्थ्यौँ, तर लोकन्ती रहेछ।
सोल्टिनी नै आउँथे प्राय।
अहिले चाहिँ आएर थाहा पाइयो कि लोकन्ती भन्ने चाहिँ।
लोकन्ती भनेको सोल्टिनी, सोल्टिनी भनेको चाहिँ साइनो भयो, लोकन्ती भनेको चाहिँ जो आउँछ बिहेमा बेहुलीसँग साथी लागेर उसलाई चाहिँ लोकन्ती भन्ने कि,
हजुर
बेहुलीको बहिनी भन्दा
जस्तै जन्ती भने जस्तो कि, जन्तीमा त मामा काका दाजु भाइ जो पनि हुन सक्छ।
हजुर हजुर।
छरछिमेक जो पनि हुनसक्छ हजुर।
साथी पनि हुनसक्छ, बहिनी नै नभनौँ, साथी पनि हुनसक्छ।
हजुर, जो पनि हुन सक्थ्यो।
बिहा गरिसके मान्छे पनि
बिहा गरेँ तर थाहा छैन के लहरमा पर्छु भनेर होइन।
के लर भन्ने।
मेरो पनि बिहे भइसकेको छ।
लोकन्ती जानु भएको छ अथवा ल्याउनु भएको थियो बिहेमा?
होइन, मैले त अब त्यो लोकन्ती गएको पनि छैन, ल्याएको पनि छैन, भागेर भने नि होइन, लभ परेर बिहा गरेको।
ए त्यहाँ कसरी लभ पर्यो?
अनि त्यसपछि माया बसेर,
सुरुवात त्यहीँबाट। माया चाहिँ कसरी बस्दो रहेछ?
माया हेरेर भयो, मन पऱ्यो, ठ्याक्कै बस्यो।
कहाँनिर देख्नुभयो भाउजूलाई?
मैले ठ्याक्कै आँखामा
सुन्नु, नयाँ नयाँ हो यो कुरा चाहिँ।
हो
आँखामै देख्नुभयो अरे। आँखामा देखिन्छ त?
ल देखिहाल्छ नि,
आँखामा खै मैले त देख्दैन, मेरो त अरेन्ज हो होइन।
तपाईँको चाहिँ लभ म्यारेज कि अरेन्ज? अरेन्ज हो।
पहिले सुरुमा मन त पऱ्यो होइन, पछि त्यो
अह, के कुरा मन पर्यो भाउजूको?
सबै मन पऱ्यो। अब के भनौँ, हुन्छ नि बोली चाली होइन, व्यवहार, त्यही त अब कुरा गर्ने क्रममा
कहिलेकाहीँ फर्स्ट नजरमा अनुहार देखेर म फिदा भएँ हो कि कहीँ बोलिरह सुनेर बोली
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो होइन। सबै फर्स्ट नजरमा पहिलो सुरुमा फर्स्ट के भन्छ नि, first impression is last impression भन्छ नि, सुरुमा देख्यो मन पर्यो, अनि बानी व्यवहार पनि मन पर्यो,
नाइ मलाई यही केटी चाहिन्छ हो, त्यस्तो भएको हो?
लगभग त्यस्तै भएको, त्यस्तै हुँदो रहेछ
त त्यस्तो चाहिँ भएको छैन है।
होइन। मेरो यस्तो पनि हो, मेरो फेरि कहानी के हो भने मेरो बुबा मम्मी चाहिँ सानैमा एक्सपायर हुनुभयो होइन, बुबा बिरामी हुनुहुन्थ्यो।
ए ए
अनि बुबा बिरामी हुने क्रममा चाहिँ अब म फेरि जब गर्ने टिचिङ गर्थेँ पहिले।
हजुर, ए हजुर,
टिचिङ गर्ने क्रममा चाहिँ बुवा बिरामी हुनुभयो, म बिहानै निक्लिनु पर्ने, अब के गर्ने हो त बुवालाई,
बुवा स्याहार्नै ल्याउनु भयो
बुवा अब मन परिरहेको थियो होइन।
दाइ?
अनि मन पर्दा पनि यति सानैमा किन बिहे गर्ने, सबले उ गर्थे, अब बिहे नगरेर उपाय नै छैन, बिहे गर भन्नुभयो। सानैमा बिहे गरेको मैले होइन। अनि त्यसपछि यसो मन परिरहेको थियो, अनि त्यसपछि मेरो ठुलोबाले लिएर जाऊँ न, उहाँ मन परेको छ, यसो कुरा चाहिँ मिलाइदिनु, बिहे चाहिँ गर्नैपर्छ है भन्नुभयो भने, अनि त्यसो हुन्छ भनेर जान्नुभयो। अनि त्यसपछि मागियो, अनि यसरी एरेन्ज
अनि त्यो बेला तपाईँले एरेन्ज म्यारेज भने अनि लोकन्ती थियो थिएन?
लोक होइन। त्यहाँ कस्तो भने अब जग्गे
सानैमा त लोकन्ती पठाउँथे।
अनि
होइन, जग्गे भन्छ नि, जग्गे बिहे गर्नेमा त्यहाँ अब लोकन्ती भनेको चाहिँ बेहुलीले जाने हो, बेहुलीको साथी हो, बेहुलीको साथी त हुन्छ नि, बहिनी पनि हुनसक्छ होइन।
हजुर, बेहुलीसँग एउटा कोही साथी पठाउनु। हजुर हजुर,
त्यतिखेर थिए, तर बेहुलीले पठाउन चाहिँ घरमा चाहिँ आएनन् त्यतिखेर, बेहुली मात्रै लिएर आयौँ हामी होइन। लोकन्ती थिए होइन, जहाँ पनि त हुन्छ लोकन्ती, बेहुलीले स्याहार सुसार गर्ने।
थिए लोकन्ती। अह
तर लोकन्ती हुनुपर्छ भन्छु म चाहिँ नि, किनभने त्यो अहिले नयाँ ठाउँमा अब बेहुली जाँदाखेरि उसलाई त्यहाँ बस्न बस्न अलिकति एक्लो महसुस हुन्छ, त्यसको लागि एडजस्ट हुनको लागि चाहिँ नि।
अह, के का लागि लोकन्ती चाहिँदो रहेछ? बिहेमा त डिस्टर्ब हुन्छ दाइ, अहिले त लभ परिसकेको हुन्छ होइन, बेहुला चिनिसकेको हुन्छ।
अब अहिले त खै, अहिले त घन्टे लभ हजुर, एकछिन लभ एकछिन डिभोर्स भन्नै छैन, अचम्म छ।
नयाँ सुने दाइ,
घन्टे लभ भन्ने
नयाँ वर्ड सुने। तपाईँ सुन्नु भएको थियो?
मैले सुनेको थिइनँ आज।
हजुरको बिहे भइसक्यो नि होइन?
कसै कसैको मुखबाट मैले के सुन्छु भने ला यसमा त स्टार कास्ट छैन, राज समाल छैन भन्छ नि।
अह अह
राज समाल भन्दा पनि हामीले कथा स्टोरीले के बोकेको छ, स्टोरीले के बोकेको छ, स्टोरी हेर्न जाने हो नि त, इन्टरटेनमेन्ट लिन जाने हो। हामी त स्टार कास्ट भनेर उ गर्छौँ, ठिकै छ, हामी त्यति स्टार कास्ट त छैन यहाँ राज समाल बराबर, तर स्टोरीले यति मजासँग बगेर गएको छ।
अह।
हाम्रो के अरे रञ्जित सर डिरेक्टरले यति मजासित खेलाउनु भएको छ, एकदम राम्रो छ। म जस एकचोटि दर्शकले हेर्नुभयो भने मन पराइदिनुहुन्छ, म आशावादी छु, एकदम एक्सपेक्ट गर्छु,
अब जस्तै यो फिल्म चलिरहँदाखेरि अघिल्लोचोटि पनि पूर्णबहादुरको सारङ्गी सुरुमा दर्शकहरूले नपत्याइरहँदा पछि दर्शकहरूकै कुराले, केही हेर्नुभएका दर्शकहरूकै कुराले पछि एकदम धेरै राम्रो व्यापार गरेको थियो। दोस्रो परान भन्ने चलचित्र पनि सेम त्यही स्टोरीमा आएको थियो। भनेपछि यो तेस्रो फिल्म बन्छ, पब्लिकले मन पराएर
एकदम म आशावादी छु, एकदम यसमा त म एकदम आशावादी छु, होला, हुनसक्छ एकदम, किनकि स्टोरी त्यही अनुसारको छ, एकदम अर्ग्यानिक, दाइले अर्ग्यानिक भनिसक्नुभयो
हुनसक्छ।
अर्ग्यानिक हो।
होइन, अर्ग्यानिकै हो होइन, आफ्नै माटोको कथा, आफ्नै देशको आफ्नै कल्चर छ यसमा होइन। जान्छ, दर्शकले एकचोटि हेर्नै पर्छ फिल्म होइन, मन पराइदिनुहुन्छ 100%।
दाइ, टेलिफिल्म र फिल्ममा चाहिँ के फरक हुँदो रहेछ? किनकि टिम झन्डै झन्डै लगभग मैले यसो हेर्दा मेरी बसेकै टिम केही पात्रहरू देखेको थिएँ, केही बाहेक।
टेलिफिल्म र फिल्ममा टेक्निकल सामान मात्र फरक हो, अभिनय त्यही हो, सिक्वेन्स त्यस्तै त्यस्तै हुन्छ। टेलिफिल्म थोरै बजेटमा बन्छ, फिल्म धेरै बजेटमा बन्छ, अभिनय त एउटै हो। तिललाई भुटेर खाँदा र पिटेर खाँदा तिल त तिलै हो नि भने जस्तै हो कि हजुर।
तिलै कुनै धुलो होइन, कुनै लड्डु, फरक मात्रै हो।
त्यस्तो हो, त्यति हो।
ल, तिल चाहिँ तिलै हो।
टेक्निकल सामान चाहिँ नि अलि बेसी हुन्छ र मेहनत पनि धेरै चाहिन्छ फिल्मलाई। टेलिफिल्मलाई चाहिँ नि अलिक कमै हो।
यो फिल्मको डेट नजिकै रहँदा डर चाहिँ कतिको लाग्दो रहेछ?
हजुर, अब डर त लागिहाल्छ नि होइन।
के कुराको डर हुन्छ?
होइन, अब यो पब्लिकसम्म अब दर्शकसम्म यो पुगेको छ कि छैन, यसले अब आफ्नो एडभर्टाइजमा उहाँसम्म पुगेको छ कि छैन भन्ने कुराले चाहिँ अलिकति त्यही कुराले चाहिँ गाँजिएको छ, नत्र त अब अरू त राम्रै छ। त्यस्तो साह्रो डर भन्दा पनि
आफ्नो अभिनय, आफ्नो कामप्रति चाहिँ पूर्ण कन्फिडेन्ट हुनुहुन्छ?
होइन, कन्फिडेन्ट भन्दा नि अब दर्शकले भन्नुहुन्छ के गरेको छ कसो गरेको छ भनेर। अनि अब जस राम्रो काम गरिएको छ, कुमारजीसँग जोडिएको छ होइन। अब हामी साथी साथीसँगै पढ्यौँ होइन, अनि त्यही भएर त्यही लैलैमा मुभी गरिएछ भनौँ, राम्रै गरेछ भनौँ काम।
लगानी पनि गर्नुभएको छ क्यारे हो?
होइन, उहाँकै छ।
छैन, उहाँको मात्रै हो, लगानी छैन।
हजुर हजुर, म
किनकि अब नयाँ अनुहार देख्यो भने कतिले न लगानी पनि छ कि प्रड्युसरको रूपमा पनि आएको हो कि भन्ने एउटा कुरा हुन्छ नि।
हजुर हजुर, तर होइन, उहाँकै विशुद्ध छ भनौँ यसमा।
मेरो चाहिँ लगानी छ, अभिनयको लगानी
अभिनयको लगानी।
होइन, विकासजीले यसमा धेरै मेहनत गर्नुभएको छ होइन, लगानी गर्नुभन्दा पनि धेरै फिल्मको लागि मरिमेट्नु भएको छ। विकासजी नभइदिएको भए सायद यो फिल्म अधुरै रहन्थ्यो जस्तो लाग्छ। जस यहाँले त्यहाँ यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। जस यो फिल्म कम्प्लिट हुनुमा उहाँको हात धेरै छ।
ओके।
अब होइन, सबैको टिमकै छ होइन, विशेष उहाँले सुरुवात गरिदिने विकास सर है, किनकि यो फिल्म दमन दाई नआइदिएको भए पनि हुन्थेन।
ए ओके।
दमन दाई यति दमदार रोल छ होइन, एकदम राम्रो छ, यशराजहरूको सबैको राम्रो छ होइन।
अह
एउटा मात्रै दमन दाई मात्रै नआइदिएको भए पनि फिल्म कम्प्लिट हुने थिएन। विकासजी नभइदिएको भए सुरुवात गरिदिने नै विकासजी हुनुहुन्छ।
अह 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 अह
अनि पछिबाट दमन दाई आउनुभयो, दमन दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फिल्म एकदम राम्रो भएको छ दाई।
दाइ, उहाँहरूको अभिनय भन्दा पनि पारिश्रमिकको चर्चा हुन्छ, दाइले चाहिँ कति लिनुभयो भन्ने चर्चा।
अनि यस्तो हो, अनि यस्तो छ, म चाहिँ के भन्छु भने नारीहरूको उमेर नसोध्नु नारीहरूलाई, र यो फिल्म लाइनमा र टेलिफिल्ममा कसले कति लिन्छ भनेर पत्रकारज्यूहरूले पारिश्रमिक नसोधिदिनु।
दाइ आउँछ त, चर्चा हुन्छ फेरि।
त्यो भइरहन्छ, हुनेलाई भइरहन्छ नि। अब हामी त्यो 60-61 लाख लिने मान्छे परेनौँ। म न्युट्रल कलाकार र न्युट्रल पैसा लिन्छु, काम गर्छु।